यतिखेर हाम्रो बिचमा एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुर तामाङजी,
हजुर नमस्कार।
अब राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक पारित भयो जस्ताको तस्तै। अब राष्ट्रपतिसँग विकल्प के छ मलाई बताउनुहोस् त।
हजुर, अब राष्ट्रपतिजीले परामर्श गरिराख्नै रहेछ। अब खास गरी अब फेरि गइसके पछाडि अब त्यसलाई प्रमाणीकरण गरेर पठाउने मात्रै विकल्प हुन्छ, त्यसलाई फेरि पनि रायसहित फर्काउने विकल्प चाहिँ छैन। संविधान त त्यही हो अहिलेको बाटो।
नेपालको संविधान अनुसार यदि राष्ट्रपति अगाडि बढ्ने हो भने उहाँले प्रमाणीकरण गर्नै पर्छ, त्यो विकल्प देखिँदैन,
अब प्रमाणीकरण गरेर पठाउने स्थिति हो अहिलेको संविधान, त्यसमा अरू विकल्प छैन
अर्को विकल्प देखिँदैन संविधान अनुसार। यदि राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन भने चाहिँ के हुन्छ?
संविधान। अब यो त केही समय हेर्न त सक्नुहोला, अब तपाईँको चाहिँ पर्खिने स्थिति बन्ला, त्यहाँ पनि अलिकति समय त दिएकै छ, गए पछाडि पनि करिब 15 दिन जति चाहिँ अब हेर्न त सक्नुहोला। तर यद्यपि अब त्यसमा चाहिँ त्यतिको एउटा चाहिँ संविधानको संरक्षक खास गरी मुलुकको अभिभावकले राष्ट्रिय राजनीतिमा के हुन्छ भने अब यो संसदीय व्यवस्थामा गणितकै खेल हो, गणित जसले पुग्छ उसले चाहिँ अब पुर्याउने हो। अब जस्तोसुकै विधेयकहरू संसदमा पारित गरे पनि बहुमत हुनेले पास गर्छ, अल्पमतले त्यहाँ विरोध गर्ने हो। र बहुमतलाई नै अब देशलाई नै भाँडभाँडो गरौँ, बहुमतलाई नै देशलाई नै बिगारौँ, देशलाई नै समाप्त पारौँ, भविष्यसम्म यो देशलाई अप्ठ्यारो पारौँ भनेर बहुमतलाई नै लाग्छ भने अब त्यसैलाई जनताले भोट दिएर चाहिँ बहुमत पुर्याइराखेको छ भने चाहिँ जनताले नै त्यही चाहेको भन्ने ठान्नु पर्दो होला। त्यसो भएको कारणले अब एउटा संविधानको संरक्षक र मुलुकको अभिभावकको हिसाबले उहाँले कुनै एउटा अब पर्सनल निर्णय गर्न पाउने अधिकार संविधानमा त हुँदैन। यद्यपि पनि अब स्वाभाविकै अधिकार हुँदैन त्यस्तो, किनभने अहिलेको हामीले परिकल्पना गरेको संविधान अनुसार राष्ट्रपतिलाई स्वाभाविकै अधिकार हुँदैन।
त्यसो स्वविज्ञ अधिकार छैन है राष्ट्रपतिलाई यो विधेयकको बारेमा।
स्वाभाविकै अधिकार यतिसम्म मात्रै हो। हिजो अलिक पहिला अब यो जब यो नागरिकता विधेयक बारेमा छलफल भइरहेको थियो, बाहिर चर्चा परिचर्चा हुँदा कतै राष्ट्रपतिज्यूले अब आफैले बरु अब पदै छोड्ने हो कि भन्ने सम्मको हल्ला चर्चा सुन्यो, तर त्यो पनि मैले चाहिँ देखाएको छैन। त्यस्तो ढङ्गले त्यहाँ स्वयं राष्ट्रपतिबाट यसरी चाहिँ यति विषयलाई लिएर यसरी छोड्ने हो भन्ने खालको ढङ्गको कुनै खालको त्यस्तो चर्चा परिचर्चा भएको होइन। बाहिर अनावश्यक ढङ्गले
होइन, बाहिर त निकै चर्चा परिचर्चा र बहस पनि भयो, राष्ट्रपतिले राजीनामा दिनुहुन्छ तर विधेयकमा प्रमाणीकरण गर्नुहुन्न भनेर धेरैले भने।
हो राष्ट्रपतिको पदलाई, राष्ट्रपतिको त्यो गरिमालाई हामीले हल्का ढङ्गले अब यसरी चाहिँ चर्चा परिचर्चा बाहिर गऱ्यौँ, त्यो हाम्रो चर्चा हो, त्यो उहाँको चर्चा होइन। अब त्यो पदलाई, त्यो गरिमालाई हामीले बुझेनौँ। हामीले त्यो के को लागि सिर्जित गरेको पद हो त, त्यो एउटा उच्च तहको पद किन बनायौँ त भन्ने कुरालाई हामीले नबुझिकन हामीले त्यो गरिमालाई, त्यो पदलाई हल्का ढङ्गले लिएर हल्का ढङ्गले चर्चा परिचर्चा बाहिर गऱ्यौँ हामीले। त्यसो भएको कारणले अब यो चाहिँ संविधान त अगाडि बढ्ने कतिपय चिजहरू संविधान अनुसारै उहाँले गर्नुपर्ने हुन्छ र त्योभन्दा बाहेक अरू विकल्प होइन। यद्यपि मैले यतिसम्म चाहिँ भन्छु, कतिपय अब स्वाभाविकै आफ्नो कुनै तपाईँको चाहिँ संविधान त निर्णय गर्ने अधिकार नभएको हुनाले अरू हिसाबले अन्य निर्णय हकमा आफ्नो व्यक्तिगत निर्णय गर्ने अधिकार राइट चाहिँ जो व्यक्तिलाई जहिले पनि रहन्छ फेरि त्यो चाहिँ, र उसले के गर्ने भन्ने कुराको अधिकार चाहिँ
होइन, व्यक्तिगत कुरा त हाम्रो देशको छ नि, नेताहरूको पनि होला, राष्ट्रपतिको पनि होला, तर उहाँ त संस्था हो नि त्यो एउटा संविधानको संरक्षक, देशको अभिभावकले संविधान अनुसार त चल्नै पर्ला।
हो, त्यही त पर्छ, त्यही हो बाटो, त्यही हो। त्यसैले अब त्योभन्दा बाहेक अर्को बाटो हुँदैन। तर यद्यपि मैले अघि नै भने व्यक्तिगत निर्णय गर्न सक्ने अधिकार त सबैलाई जहिले पनि छुट रहन्छ,
होइन, व्यक्तिगत निर्णय भनेको त तपाईँलाई थाहा छ, राष्ट्रपतिले त विधेयक त राखिरहन सक्नुहुन्न शीतल निवासमा अड्काएर
सक्नुहुन्न,
15 दिनभित्र उहाँले त एउटा निर्णय गर्नै पर्छ।
सधैँभरि राखिरहन सक्नुहुन्न। यद्यपि तपाईँको चाहिँ हामी संविधान कानुन अनुसार हिँडिरहेका पनि छैनौँ र अहिलेकै संसद पनि अब संसदमाथि प्रश्न चिन्ह उठेकै छ, किनभने निर्वाचनको घोषणा गरिसके पछाडि अनि भटाभट विधेयक पारित गर्दै अब जुन विवादित विधेयकहरू त्यो पनि तपाईँ फास्ट ट्र्याकमा चाहिँ पारित गर्दै हामी अगाडि बढिरहेका छौँ। जसले सिङ्गो मुलुकलाई भोलि घाटा लाग्छ, यो मुलुकलाई असर पर्छ, त्यस्ता विधेयक पारित गर्दै बसेका छौँ। जब तपाईँको चाहिँ निर्वाचनकै घोषणा भए पछाडि एउटा चाहिँ लगभग डिफल्टको स्थितिमा कोमामा जानुपर्ने संसदलाई हामी चाहिँ एकदम एक्टिभ संसदको रूपमा चलाइरहेका छौँ। अब यसले पनि वास्तवमा प्रश्न चिन्ह त उठेकै छ। अब गर्दाखेरि जे गर्दा पनि हुने खालको जुन खालको चाहिँ परिस्थिति अहिले बन्दै गएको छ, अब यो सक्नेले संसदमा गणित छ भन्ने आधारमा आज जसरी तपाईँको सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता छानबिन सम्बन्धी जुन चाहिँ विधेयक आएको छ, यसमा पनि यही प्रक्रिया अपनाउन खोज्दै थियो। हामीले अलिकति कमसेकम समितिमा छलफल गरौँ भन्छ हिजो त्यो समितिमा पठाउने काम त भएको छ, तर पनि तपाईँको चाहिँ त्यहाँ संशोधन गरिएन। त्यहाँका चाहिँ धेरै प्रावधानहरू यस्ता खालका छन् कि तपाईँको चाहिँ पीडितले चाहिँ यदि पीडितको पक्षमा फैसला भएन, पीडकलाई उन्मुक्ति दिने खालको फैसला भयो भने पीडितले पुनरावेदन पनि जान नपाउने खालको चाहिँ यस्तो चाहिँ विधेयक चाहिँ प्रस्तुत गरेर लिएर आएको छ। अनि पीडकलाई चाहिँ तपाईँको चाहिँ क्षमा दिने, उन्मुक्त दिने खालको चाहिँ गरी विधेयक लिएर आएको छ। त्यसैले पीडक पीडकै मिलेर देश खान्छु भन्ने अनि त्यसैलाई चाहिँ जनताले छाप लगाइरहने स्थिति हो भने त सधैँभरि जनता त पीडितै बन्छन्। र त्यसैले नागरिकता विधेयक पनि भएको यही हो कि मुलुक चाहिँ भोलि दीर्घकालीन रूपमा यो मुलुक अब अप्ठ्यारोमा पर्यो, किनभने यो नागरिकता विधेयक पारित गर्यो भने
होइन, म कहाँ धेरै मान्छे आए शेरबहादुर तामाङजी, तपाईँलाई थाहा छ मैले नागरिकता विधेयक सम्बन्धी धेरै बहस पनि गरेँ होइन। इन्द्रजित साफी भन्ने व्यक्तिले नागरिकता नपाएर जाहिर खान पाएनन्। पहिलो एजेन्डा मैले उहाँको उठान गरेको मान्छे, मैले अन्तर्वार्ता लिएको जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले रोएर भन्नुभएको थियो मैले नागरिकता पाइनँ, म अनागरिक छु, त्यसैले मैले जाहिर खान पाइनँ। समस्या त छ नि देशमा।
होइन। तपाईँको चाहिँ जब तपाईँ यही हामीले भन्यौँ जन्मसिद्धले नागरिकता पाउने कुरालाई हामीले कहिल्यै डिनाइ, कहिले कहिले हामीले त्यो हुँदैन भनेनौँ, हामी त्यसको पक्षमै थियौँ। हिजो कानुन लिएर आएको पनि हो। अब एमाले हिजो अध्यादेश लिएर आयो नि त भने हो, त्यो विषयमा लिएर आएको पनि हो। त्यसलाई तपाईँको चाहिँ हामीले त्यो दिनुहुन्न कहिल्यै भनेनौँ, त्यसको लागि लाग्यौँ पनि। हिजो अध्यादेश लिएर आएर केही साथीहरूले त्यति बेला त्यो अध्यादेश चलिरहेको बेलामा अदालतले चाहिँ त्यसलाई चाहिँ नफर्काइन्जेलसम्म त्यति बेला धेरैले नागरिकता पनि लियो। त्यति बेला नागरिकता लिने कुरामा पर्खेर पनि बस्नुभयो होला साथीहरू, अब त कानुन आयो भनेर अलिक खुसी पनि भयो होला, अलि सहज ढङ्गले बस्यो होला। त्यो जसले नागरिकता ल्याएको थिएन त्यति बेला लिन सक्नु पनि पर्थ्यो होला। तर यद्यपि अब फेरि पनि अब यो जुन समस्या थियो, जो जन्मसिद्धले नागरिकता पाउने कुरा, उनका सन्तानले नागरिकता पाउने कुरा, त्यो कुरामा हामी एकदमै सेन्सिटिभ छौँ, पाउनुपर्छ। तर यो नागरिकताको त्यो कुरालाई देखाएर के अब त्यो चाहिँ एक खालको के भन्छ त्यो इमोसनल ब्ल्याकमेलिङ के, अब एक खालको चाहिँ तपाईँको चाहिँ त्यो समुदायले जो जन्मसिद्ध छन् उनको सन्तानले नागरिकता पाउनु पर्ने कुरालाई ब्ल्याकमेलिङमा राखेर त्यसलाई चाहिँ बार्गेनिङको विषय बनाएर अनि अर्को विषयलाई घुसाउन मिल्छ, अर्को विषयलाई तपाईँको चाहिँ सम्बोधन नगर्न मिल्छ। जुन चाहिँ तपाईँको चाहिँ खास गरी हामीले विदेशबाट आउने मान्छेहरू, खास गरी वैवाहिक अङ्गीकृतको हकमा जुन आउनेहरूलाई नागरिकता दिने कुरा यतापट्टि चाहिँ देखाएर अनि त्यसपछि हामीले यो गऱ्यौँ नि त भनेर अनि अर्को त्यो चाहिँ तपाईँ आउनुसाथ पाउने कुरालाई फेरि निरन्तरता दिने कुरा जस्तो चाहिँ यो एकदमै गम्भीर त्रुटि भएको छ। र अनि त्यस पछाडि लैङ्गिक समानताको हिसाबले पनि यो नागरिकताले सम्बोधन गर्दैन। त्यसैले यो ऐन भने चाहिँ यो कुनै एउटा दफा मात्रै संशोधन गरेर आउने विषय नै होइन। यो त नेपालको संविधान 2072 अनुसार मिलाउनु पर्छ। अब सिँगै नागरिकता ऐन नयाँ चाहिन्छ। अब यो एउटा चाहिँ कुनै नागरिकता ऐन त अहिले 2063 को हो, 63 सालकोमा बनेको चाहिँ अन्तरिम संविधान अनुसार बनेको नागरिकता ऐनले धेरै चिज सम्बोधन गर्दैन। त्यसो भएको कारणले हामीले 72 को नयाँ संविधान अनुसार जो चाहिँ संविधान सभाले बनाएको नयाँ संविधान हो नि, र नेपालमा धेरै कानुनहरू अब हामीले चाहिँ 72 को संविधान अनुसार मिलाइसक्यौँ र धेरै कानुनहरू 72 को संविधानपछि पनि हामीले मौलिक हक कार्यान्वयनका कानुनहरू बनाइ नै सक्यौँ। तर नागरिकतामा चाहिँ हामी 2063 कै नागरिकता ऐन बोकेर बसिरहेका छौँ। त्यसैले अब नागरिकता सम्बन्धी विषयहरू संविधानले जहाँ जहाँ जे जे परिकल्पना गरेको छ त्यो अनुसार हामीले बनाउनु पर्ने नयाँ नागरिकता ऐन चाहिन्छ, जिरोदेखि नै नयाँ नागरिकता ऐन चाहिन्छ। र त्यसको लागि अब सहमत दलहरू सहमत भएको देखिँदैन, तर यद्यपि तपाईँको चाहिँ हामी चाहिँ यो कुरा उठाइ नै रहन्छौँ र जन्मसिद्धले नागरिकता पाउने कुरामा हाम्रो कहिले पनि काहीँ पनि हाम्रो चाहिँ असहमति विमति होइन। तर अब यो नागरिकता ऐनको विरोध गरेर यो फलानुहरूलाई नागरिकता नदिनको लागि एमाले गर्यो भन्ने जस्तो ढङ्गले जसरी प्रस्तुत भइरहेको छ, ठिक छ, हामीमाथि चाहिँ अब त्यो चार्ज उहाँहरूले कतिसम्म लाउनुहुन्छ लाउनु होला, तर हामी जन्मसिद्धको सन्तानले नागरिकता पाउने कुरालाई हामीले कहिले पनि त्यसको विरोध गरेका छैनौँ।
होइन, तपाईँ कानुन मन्त्री भइसकेका व्यक्ति भएर मेरो प्रश्न तपाईँलाई हो क्या, राष्ट्रपतिले बाध्य भएर अब लालमोहर लगाउनुपर्छ भन्ने तपाईँको पनि तर्क है, बाध्य भएर, विकल्प छैन, ठ्याक्कै कोट अनकोट है।
यो प्राप्त हुनुपर्छ। हजुर, होइन, यो त तपाईँको चाहिँ होइन, संविधान त बाटो त यही अब राष्ट्रपतिज्यूले जुन प्रश्नहरू राखेर संसदमा पठायो, तपाईँको चाहिँ संसदलाई प्रश्न चाहिँ राखेको हो, संसदलाई जिज्ञासा राख्नु भएको हो, त्यो राख्न पाउनुहुन्छ। त्यो अघिल्लो पटक उहाँले चाहिँ जसरी अब उहाँले चाहिँ फिर्ता पठाउन पाउने संवैधानिक हक थियो नि, त्यो अधिकार प्रयोग गर्दा पनि यहाँ अब धेरै विवाद गर्नुभयो, विवादित बनाउनु भयो, राष्ट्रपतिज्यूलाई एकदम विवादमा तान्ने धेरै कोसिस गर्नुभयो र उहाँले चाहिँ जेन्युन कुराहरू पठाउनु भएको हो नि। त जेन्युन कुराहरूलाई पनि तपाईँको संसदको बैठक बस्नु अगाडि नै कुनै ठाउँमा चाहिँ गठबन्धन दलको बैठक बसेर अब हामी केही पनि चेन्ज गर्दैनौँ, जस्ताको तस्तै पास गर्छौँ। अब यो त अब अहिले देखिएको गठबन्धनको बहुमतको दम्ब न हो, यो सधैँभरि बहुमत रहन्छ भन्ने छैन नि। त्यसो भएको कारणले यस्तो यस्तो कुरामा चाहिँ अब जनताले पनि हेरिरहेका छन्। त्यसैले अब कसरी मतदान गर्ने हुन् जनताले अब मङ्सिर 4 गते भने यस्तै फेरि यस्तै यस्तै चिजहरूलाई प्रश्रय दिने खालको दलहरूलाई बहुमत दिनुहुन्छ भने त ठिक छ नि त, त्यो त जनताले नै चाहेको भन्ने बुझौँ हामीले।
त्यसमा ठ्याक्कै अब तपाईँहरू एक्लै चुनावमा जाने कि तालमेल गर्ने?
त्यसैले
राप्रपासँग त तपाईँहरूको कुरा मिल्यो, अरू कुनै पार्टीसँग कुरा भइरहेछ?
पनि हामीले औपचारिक रूपमा कुनै दलसँग त्यस्तो अब तालमेल भनेर एकदम सहमति जसरी सिट बाँडफाँड भनेर पटक पटक दिनदिनै बस्या देखिन्छ गठबन्धन दलहरूको, होइन, हामीले चाहिँ त्यस्तो गरेका छैनौँ।
तर केपी शर्मा ओली त क्रियाशील हुनुहुन्छ नि तालमेल गर्नको लागि।
हामी नेकपा होइन, ठिक छ, यसमा त तपाईँको चाहिँ हामीले कुनै पनि दल विशेषलाई नेकपा एमालेसँग मिल्नै पाइँदैन त कहाँ भनेका छौँ र। अब कुनै दल विशेष एमालेसँग मिल्न चाहन्छन् भने, मिलेर अगाडि बढ्न चाहन्छन् भने त्यो कुरालाई त हामीले त्यस्तो धेरै ढोकै बन्द गरेर त बसेका छैनौँ। तर यद्यपि तपाईँको चाहिँ त्यस्तो औपचारिक रूपमा कुनै दल विशेषसँग सिट बाँडफाँड गरौँ अथवा तालमेलको लागि यस्तो यस्तो खाका तयार गरौँ भनेर हामी बसेका छैनौँ।
Thank you so much Sher Bahadur Tamang, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। हजुर धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।